नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। आज पनि हामी यो शिव महापुराण अन्तर्गत पार्वती खण्डका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ र हिजोसम्म हामीले 30 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 30 अध्यायसम्ममा विशेष गरी पार्वतीको दृढ तपस्या आदिका कथा प्रसङ्ग, यसैगरी तपस्या स्थलमा भोले बाबाले लिनुभएको परीक्षा आदिको बारेमा वर्णन गरेका थियौँ र अगाडि आएर देवताहरूले बिन्ती गर्न लागे भोले बाबालाई र यसरी बिन्ती गरिसकेपछि शिव ब्राह्मण वेश धारण गरेर हिमालय कहाँ जानुभयो र हिमालयकामा गएर आफैले शिवको निन्दा आदि गर्न लाग्नुभयो। यो कथा प्रसङ्ग अत्यन्त दिव्य रहेको छ र अगाडि पार्वतीको विवाह आदिको प्रसङ्ग जोडिएको छ र आउनुहोस्, आज अत्यन्त दिव्य कथा रहेको छ, अत्यन्त सुन्दर कथा रहेको छ र सबैले जान्नुपर्ने विषय पनि रहेको छ। माता पार्वतीको विवाह कसरी भएको थियो यसको बारेमा आज हामी वर्णन गर्नेछौँ र यो 31 अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण गर्नेछौँ। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गतिर नै प्रवेश गरौँ र आजको कथा प्रसङ्गमा हजुरहरू सबैलाई स्वागत छ र म उपस्थित भएको छु ताराप्रसाद कुइकेल र आउनुहोस्, समयलाई अब हामी मध्यनजर गर्दै कथा प्रसङ्गमा प्रवेश गरौँ। ब्रह्माजीले भन्न लाग्नुहुन्छ कि यस प्रकार मेना र शैलराजको शिवमा अनन्य भक्ति देखेर इन्द्र आदि सबै देवताहरूले विचार गर्न लागे। हे नारदजी, अब विचार गरेर देवताहरूले भन्न लाग्दछन्, एकान्त भक्त्या शैलश्चेत कन्यां तस्मै प्रदास्यति ध्रुवं निर्वाणतां सद्य स प्राप्स्यति च भारते। यदि हिमालयले शिवमा अनन्य भक्तिपूर्वक शङ्करलाई आफ्नो कन्या दिए भने भारतवर्षमा अवश्य नै निर्वाण पद प्राप्त गर्नेछन्। यदि यी अनन्त रत्नहरूले पूर्ण र हिमालय वसुन्धरालाई त्यागेर गए भने निश्चय नै यस पृथ्वीको रत्नगर्भा यो नाम व्यर्थ हुनेछ। यस स्थावर रूपलाई छोडेर दिव्य रूप धारण गरी आफ्नी कन्या शूलधारी शङ्करलाई दिएर ती अवश्य नै शिवलोक जानेछन्। उनलाई शिवलोकमा सारूप्य मुक्ति प्राप्त हुनेछ, यसमा संशय छैन। त्यहाँ अनेक प्रकारका श्रेष्ठ भोगहरूलाई भोगेर ती मुक्त हुनेछन्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, यो भनेर ती सबै देवता यस कुराको विचार गरी विस्मित भई परस्पर विमर्श गरी बृहस्पतिलाई हिमालय कहाँ पठाउने इच्छा गर्न लागे। हे नारद, तब इन्द्रादि सबै देवता स्वार्थ साधनको इच्छाले विनम्र भएर प्रीतिपूर्वक बृहस्पतिको घरमा गए। ती देवता त्यहाँ गएर बृहस्पतिलाई प्रणाम गरेर भन्न लागे कि पिनाकिना बिना दुर्गा वरम नान्यम वरिष्यति अनिच्छया सुतां दत्त्वा फलं तूर्णं लभिष्यति। तपाई हामीहरूको कार्यसिद्धिका लागि हिमालय कहाँ जानुहोस् र त्यहाँ गएर प्रयत्नपूर्वक शिवको निन्दा गर्नुहोस्। पार्वती शिवबाहेक कसैलाई वरण गर्दिनन् र ती हिमालय बिना इच्छा नै आफ्नी कन्या पार्वतीको विवाह शिवका साथ गर्नेछन् र चाँडै यसको फल प्राप्त गर्नेछन्। हे गुरु, हामीहरूको इच्छा छ कि हिमालय अहिले पृथ्वीमा नै निवास गरून्, अत तपाईँ अनेक रत्नहरूलाई धारण गर्नुहुने ती हिमालयलाई पृथ्वीमा स्थापित गर्नुहोस्। यस्ता तरिकाले देवताहरूले भन्न लागिसकेपछि बृहस्पतिले भन्न लाग्नुहुन्छ कि हे देवताहरू हो, तिमीहरू स्वार्थ साधक र अरूको कार्यलाई विनष्ट गर्नेवाला हो। शङ्करको निन्दा गरी म निश्चित रूपले नरक जानेछु। यसैले तिमीहरूमध्ये कोही हिमालय कहाँ गएर उनलाई सम्झाएर आफ्नो कार्य सिद्ध गर, जसबाट ती अनिच्छापूर्वक आफ्नी कन्या शिवलाई दिएर भारतवर्षमा निवास गरून्। किनभने भक्तिपूर्वक कन्या दिएमा तिनले निश्चय नै मोक्ष प्राप्त गर्नेछन्। त्यसपछि सप्तर्षिले पर्वतराजलाई सम्झाउनेछन् कि यी पार्वती शिवलाई छोडेर अरू कसैलाई वरण गर्दैनन्। अथवा हे देवताहरू हो, तिमीहरू इन्द्रसँग ब्रह्मलोक जाओ र आफ्नो सारा वृत्तान्त ब्रह्मालाई बताओ, उहाँ नै तिमीहरूको कार्य सम्पन्न हुनेछ। यस्ता तरिकाले भन्न लागिसकेपछि आज सारा देवताहरू ब्रह्मलोक जान लागे र सोही कुरा बताउन लागे। यसरी बताउन लागिसकेपछि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, नाहं कर्तुं क्षमो वत्सा शिवनिन्दां सुदुस्सहां सम्पद विनाशरूपां च विपदां बीजरूपिणीं। हे वत्स, म शिवको दुस्सह निन्दा गर्न सक्दिनँ, किनभने शिवको निन्दा सम्पत्तिको विनाश गर्ने एवं विपत्तिहरूको कारण हुनेछ। यसैले हे देवताहरू हो, तपाईहरू कैलाशमा जानुहोस् र शिवलाई सन्तुष्ट पार्नुहोस् तथा उहाँलाई नै हिमालयको घर पठाउनुहोस्। उहाँ नै स्वयं हिमालयको घर गएर आफ्नो निन्दा आफै गरून्, किनभने परनिन्दा विनाशका लागि र आत्मनिन्दा यसका लागि बताइएको छ। यस्ता तरिकाले ब्रह्माजीले भन्न लाग्नु भएपछि सारा देवी देवताहरू भोले बाबा भए ठाउँमा जान लागे र भोले बाबासँग बिन्ती गर्न लागे। देव देव महादेव करुणाकर शङ्कर वयं त्वां शरणापन्न कृपां कुरु नमोस्तुते। हे महादेव, हे करुणाकार, हामी सबै हजुरको शरणमा छौँ, हजुरलाई प्रणाम छ, हामीमाथि कृपा गर्नुहोस्। हजुर भक्तवत्सल हुनुहुन्छ, सदा भक्तहरूका कार्य गर्नुहुने, दीन दुखीहरूको उद्धार गर्नुहुने, कृपा सिन्धु र भक्तहरूका आपत्तिहरूलाई दूर गर्ने हुनुहुन्छ। यस प्रकार इन्द्रादि देवताले शिवको स्तुति गरी बडो आदरका साथ आफ्नो सारा वृत्तान्त उहाँसँग निवेदन गरे। देवताहरूको त्यस कुरालाई सुनेर शिवले त्यसलाई स्वीकार गर्नुभयो र उहाँले हाँसेर देवताहरूलाई आश्वासन दिई उनीहरूलाई विदा गरिदिनुभयो। तब सबै देवगण प्रसन्न भए र आफ्नो कार्य सिद्ध जानेर शिवको प्रशंसा गर्दै ती आफ्नो स्थानमा गए। तब ती भक्तवत्सल महेश निर्विकार महेश्वर भगवान शम्भु शैलराजकामा जानुभयो। त्यस समय गिरिराज आफ्ना बन्धुहरूका साथ पार्वती सहित प्रसन्न मनले साथमा विराजमान थिए। त्यसै समय दण्ड, छत्र एवं दिव्य वस्त्र धारण गरेका तथा उज्ज्वल तिलक लगाएका भगवान सदाशिव उनको सभामा पुग्नुभयो। उहाँले एउटा हातमा स्फटिकको माला र गलामा शालग्राम शिला धारण गर्नुभएको थियो। उहाँले राम्ररी ब्राह्मणको वेश धारण गरी नारायणको नामको जप गरिराख्नु भएको थियो। उहाँलाई देखेर हिमालय सभासदहरूका साथ उभिनुभयो र उनीहरूले भूतलमा दण्ड समान लम्पसार परी भक्तिभावले ती अपूर्व अतिथिलाई साष्टाङ्ग प्रणाम गरे। ब्राह्मण वेशधारी शिवलाई आफ्नो प्राणेश्वर सम्झेर पार्वतीले प्रणाम गरी हृदयले परम प्रसन्नतापूर्वक स्तुति गर्न लाग्नुभयो। ब्राह्मण वेश धारण गर्नुहुने ती सदाशिवले बडो प्रेमपूर्वक ती सबलाई आशीर्वाद दिनुभयो र विशेष गरी पार्वतीलाई हृदयदेखि नै मनोवाञ्छित आशीर्वाद प्रदान गर्नुभयो। ती ब्राह्मणले शैलाधिराज हिमवानद्वारा बडो आदरका साथ प्रदान गरेका मधुपर्क आदिलाई प्रेमपूर्वक ग्रहण गर्नुभयो। हे नारदजी, यस प्रकार प्रेमपूर्वक ती द्विजेन्द्रको विधिवत पूजा गरिसके पश्चात पर्वतश्रेष्ठ हिमालय उहाँको कुशल सोध्न लाग्नुभयो। पर्वतराजले उहाँसित सोधे कि तपाईँ को हुनुहुन्छ? तब विप्रेन्द्र गिरिराजसित आदरपूर्वक शीघ्र यो वचन भन्न लागे कि ब्राह्मणोहं गिरिश्रेष्ठ वैष्णवो बुधसत्तम घटिकीं वृत्तिमाश्रित्य भ्रमामि धरणी तले। म बुद्धिमानहरूमा श्रेष्ठ वैष्णव ब्राह्मण हो र ज्योतिष वृत्तिको सहारा लिएर पृथ्वी तलमा विचरण गर्दछु। म आफ्नो गुरुको कृपाले मन समान गतिले सर्वत्र डुल्ने, सर्वत्र गमन गर्ने, सर्वज्ञ परोपकारी, शुद्ध मनवाला, दया सिन्धु तथा विकारको नाश गर्नेवाला हुँ। मलाई थाहा भयो कि तपाईँ कमला समान दिव्य उत्तम रूप भएकी तथा सर्वलक्षण सम्पन्न आफ्नी कन्या आश्रयरहित, असङ्ग, कुरूप, गुणहीन, श्मशानमा रहने, सर्पधारी, योगी, नग्न, मलिन शरीर भएका, सर्पको आभूषण धारण गर्ने, अज्ञात कुल तथा नामवाला कुलिस बिहारमा रुचि नराख्ने, विभूतिबाट लिप्त देह भएका, अत्यन्त क्रोधी, अज्ञानी, अज्ञात आयुवाला, सदा विकृत जटा धारण गर्ने, सबलाई आश्रय दिने, भ्रमणशील नागहरूका हार पहिरने, भिक्षुक कुमार्गमा निरत तथा हटपूर्वक वैदिक मार्गको त्याग गर्नुहुने शिवलाई दिन चाहनुहुन्छ। हे हिमालय, तपाईँको यो अटल विचार अवश्य नै मङ्गलदायक छैन। नारायण कुलमा उत्पन्न तथा ज्ञानीहरूमा श्रेष्ठ हे गिरिराज, तपाईँ यसमाथि विचार गर्नुहोला। न ते पात्रानुरूपश्च पार्वती दानकर्मणि महाजनस्मैरमुख श्रुतमात्राद् भविष्यति। पार्वतीको दान कर्ममा उनी यस दानको अनुरूप पात्र होइनन्। धेरैजना यस कुरालाई सुनेर तपाईँको हाँसो गर्नेछ। हेर्नुहोस्, उनका कोही बन्धु बान्धव छैनन् र तपाईँ पर्वतराज हुनुहुन्छ, उहाँसँग केही पनि छैन र तपाईँ रत्नाकार हुनुहुन्छ। हे शैलाधिराज, तपाईँ पार्वतीलाई छोडेर यस विषयमा बान्धवहरू, मेना, पुत्रहरू र सबै पण्डितहरूसित प्रयत्नपूर्वक चाँडै सोध्नुहोस्। हे गिरिसत्तम, रोगीलाई सर्वदा औषधि राम्रो लाग्दैन, अपितु महादोषकारक कुपथ्य नै सदा धेरै राम्रो हुन्छ। अगाडि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, हे नारद, ब्राह्मणका यी वचन सुनेर अश्रुनेत्र भएकी मेना व्यथित मनले हिमालयसित भन्न लाग्नुभयो कि हे शैलेन्द्र, परिणाममा सुख प्रदान गर्ने मेरा वचनहरूलाई सुन्नुहोस्। हे नगेश्वर, यस विष्णुभक्त ब्राह्मणले शिवको निन्दा गरेका छन्। यसलाई सुनेर मेरो मन अत्यन्त दुखी भएको छ। म कुत्सित रूप एवं शील भएका ती रुद्रलाई आफ्नै सुलक्षणा कन्या दिन्न। यदि तपाईँ मेरो वचनलाई मान्नुहुन्न भने यसमा सन्देह छैन कि म मरिदिन्छु, अहिले घर छोडिदिन्छु अथवा विष खाइदिन्छु अथवा अम्बिकाको घाँटीमा डोरीले बाँधेर घना वनमा जानेछु अथवा उसलाई महासागरमा डुबाइदिन्छु, तर उनलाई आफ्नै कन्या दिन्न। जब शिवले ती सबै ऋषिहरूको स्मरण गर्नुभयो कि अब त्यसै समय कालीको विरहले व्याकुल भएका शङ्करले तत्काल ती सप्तर्षिहरूको स्मरण गर्नुभयो। तब ती दोस्रो कल्पवृक्ष समान तत्काल त्यहाँ उपस्थित भए र साक्षात् सिद्धिको समान अरुन्धती पनि त्यहाँ आइपुगे। सूर्य समान तेजस्वी ती ऋषिहरूलाई देखेर शिवले आफ्नो जप छोड्नुभयो। हे मुनि, ती श्रेष्ठ तपस्वी ऋषि शिवको अगाडि उभिएर उहाँलाई प्रणाम गरी स्तुति गर्दै आफूलाई कृतार्थ सम्झन लागे। तत्पश्चात विस्मयमा परेर ती पुनः लोक नमस्कृत शिवलाई प्रणाम गरी हात जोडेर सामने उभिएर भन्न लागे, सर्वोत्कृष्ट महाराज सार्वभौम दिवौकसां सौभाग्यं वर्ण्यतेऽस्माभिः किं पुनः सकलोत्तमम्। हे महाराज, हामीहरू आफ्नो सर्वोत्तम भाग्यको सराहना कसरी गरौँ? हामीहरूले जुन पूर्व समयमा कायिक, वाचिक तथा मानसिक तीन प्रकारका तपस्या गरेका छौँ, उत्तम वेद अध्ययन गरेका छौँ, अग्निहोत्र गरेका छौँ तथा नाना प्रकारका तीर्थ गरेका छौँ र ज्ञानपूर्वक वाणी, मन तथा शरीरबाट जो जति पनि पुण्य गरेका छौँ त्यो सब आज हजुरको स्मरण रूप अनुग्रहको प्रभावले सफल भयो। जुन मनुष्यले हजुरको नित्य स्मरण गर्छ त्यो कृतकृत्य हुन जान्छ। तब तिनको पुण्यको के वर्णन गर्नु जसको स्मरण हजुर गर्नुहुन्छ? हजुरद्वारा स्मरण गरिनाले हामीहरू सर्वोत्कृष्ट भएका छौँ। हजुर त कसैको मनोरथ मार्गमा कुनै प्रकार आउनु नै हुन्न। जसरी बाहुन्नेलाई फल प्राप्त हुन्छ, जन्मान्धलाई नेत्रको प्राप्ति हुन्छ, लाटोलाई बाणी प्राप्त हुन्छ, कङ्गाललाई निधि दर्शन हुन्छ, लङ्गडोलाई अग्लो पहाडमा चढ्ने शक्ति प्राप्त हुन्छ तथा बन्ध्यालाई प्रसव सम्भव हुन जान्छ। त्यसरी नै हे प्रभु, हामीलाई हजुरको यो दुर्लभ दर्शन प्राप्त भएको छ। आजदेखि अब हामी मुनीश्वर हजुरको दर्शनले लोकहरूमा मान्य एवं पूज्य हुन गयौँ तथा उच्च पदवीलाई प्राप्त गर्यौँ। हजुर जस्ता पूर्ण परमात्मालाई कसैसित प्रयोजन नै के छ? तर यदि हामी सेवकहरूमाथि कृपा नै गर्नुहुन्छ भने हामी सबैलाई योग्य कार्यको लागि आज्ञा दिनुहोस्। भोले बाबा भन्न लाग्नुहुन्छ, हे ऋषिगणहरू हो, ऋषयश्च सदा पूज्या भवन्तश्च विशेषतः युष्माकं कारणात् विप्रा स्मरणं च मया कृतम्। हे ऋषिजन, हर तरहले हजुरहरू पूज्य हुनुहुन्छ। तपाईहरू त विशेष रूपले अझ धेरै पूज्य हुनुहुन्छ र केही कारणवश मैले तपाईहरूको स्मरण गरेको हुँ। तपाईहरू सबै जान्नु नै हुन्छ कि मेरो स्थिति सदैव परोपकार गर्ने खालको छ र विशेष गरी लोकोपकारका लागि त मैले यो सब गर्नु नै पर्छ। यस समय दुरात्मा तारकासुरबाट देवताहरूको समक्ष दुःख उत्पन्न भएको छ। के गरौँ? ब्रह्माले त्यसलाई ज्यादै विकट वरदान दिएका छन्। मेरा जुन 8 प्रकारका मूर्तिहरू पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र तथा यजमान बताएका छन्, ती सबै पनि परोपकारको निमित्त नै हुन्, स्वार्थका लागि होइनन्। यो कुरा त स्पष्ट नै छ। यस परोपकारका लागि नै म पार्वतीका साथ विवाह गर्न चाहन्छु। उनले पनि महर्षिहरूको भनाइबाट दुष्कर कठोर तप गरेकी छिन्। उनको इच्छाअनुसार उनको हितकारक फल मैले अवश्य दिनुपर्दछ।
किनभने भक्तहरूलाई आनन्द दिने मेरो स्पष्ट प्रतिज्ञा छ। म पार्वतीको वचन अनुसार भिक्षुको रूप धारण गरी हिमालयको घर गएको थिएँ र म लीला प्रवीणले कालीलाई पवित्र पारेको थिएँ। ती स्त्री पुरुष मलाई परब्रह्म जानेर वेद रीतिले सद्भक्तिपूर्वक आफ्नी कन्या मलाई दिनका लागि तत्पर भए। त्यसपछि देवताहरूको प्रेरणाले वैष्णव भिक्षुको रूप धारण गरी म ती दुवैसित आफ्नो निन्दा गर्न लागेँ। त्यसबाट म प्रति उनीहरूको भक्ति स्पष्ट भयो। त्यसो हुँदा तपाईहरू निश्चित रूपले हिमालयको घर जानुहोस् र त्यहाँ गएर गिरिश्रेष्ठ हिमालय र उनकी पत्नीलाई सम्झाउनुहोस्। तपाईहरू प्रयत्नपूर्वक उनीहरूसित वेद सम्मत वचन भन्नुहोस् र सर्वथा त्यही गर्नुहोस् जसबाट यो उत्तम कार्य सिद्धि हुन्छ। किनभने मैले त्यस्ता तरिकाले आफैले ब्राह्मणको वेश धारण गरेर गएर अनेक प्रकारको शिव निन्दा गर्दाखेरि दुखी भएर मेरो भक्तिबाट विमुख भएका छन् र अब ती मलाई आफ्नै कन्या दिन चाहँदैनन्। हे मुनिसत्तम हो, म उनीहरूकी पुत्रीसँग विवाह गर्न चाहन्छु। मैले देवताहरू एवं विष्णुले भनेकाले विवाह गर्न स्वीकार गरेको हुँ। पार्वतीलाई त्यस्तै वर पनि मैले फेरि दिएको छु। अब म धेरै के भनौँ, तपाईहरू हिमालय तथा मेनालाई सम्झाउनुहोस् जसबाट देवताहरूको हित होस्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ। यस प्रकारको वचनलाई सुनेर स्वच्छ अन्तःकरण भएका ती सबै महर्षि प्रभुबाट अनुगृहित भई आनन्दित भए। ती ऋषि परस्पर भन्न लागे, हामीहरू सर्वथा धन्य तथा कृतकृत्य भयौँ र विशेष रूपले सबैका वन्दनीय एवं पूजनीय भएका छौँ, किनभने आज हजुरले हामीलाई हिमालयकामा पठाइराख्नु भएको छ, जो शिवलोकहरूका स्वामी एवं पिता हुनुहुन्छ र ती पार्वती जगतकी माता बताइएको छ। यी दुवैको यो उचित सम्बन्ध सर्वदा चन्द्रमाको काल समान अथवा कला समान बढिरहोस्। ऋषिगणहरू अगाडि हिमालयकामा पुगेर भन्न लाग्दछन् कि हिमालयको यस नगरलाई देखेर हामी सबै पुण्यवान एवं धन्य भयौँ, किनभने स्वयं शिवले यस प्रकारको कार्यमा हामीलाई नियुक्त गर्नुभएको छ। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ कि यस प्रकार त्यस पुरीको वर्णन गर्दै ती सबै ऋषि सब प्रकारको समृद्धिले युक्त हिमालयको घरमा पुगे र आकाश मार्गबाट आउँदै गरेका सूर्य समान अत्यन्त तेजस्वी ती सात ऋषिहरूलाई टाढैबाट देखेर हिमवान विस्मित भई मनमनमा भन्न लागे कि सप्तैते सूर्य सङ्काशा समायान्ति मदन्तिके पूजा कार्य प्रयत्नेन मुनीनां च मया धुना। ओहो, यी सूर्य समान तेजस्वी सप्तर्षिगण म कहाँ आइरहेका छन्। मैले यस समय प्रयत्नपूर्वक यी मुनिहरूको पूजन गर्नुपर्दछ। र अब यस्ता तरिकाले विचार गरेर सप्तर्षिहरूको पूजाको निमित्त सामग्री तयार गर्न लागे। यता ती महातेजस्वी ऋषिहरूसित पूजा गरिसकेपछि, उनीहरूको सत्कार गरिसकेपछि हिमालयले भन्न लाग्नुहुन्छ, धन्यो हि कृतकृत्योहं सफलं जीवितं मम लोकेषु दर्शनीयोहं बहुतीर्थ समो मतः। म धन्य तथा कृतकृत्य भएँ, मेरो जीवन सफल भयो। म लोकहरूमा दर्शनीय तथा अनेक तीर्थहरूको समान हुन गएको छु, किनभने विष्णु स्वरूप तपाईहरू मेरो घरमा आउनुभएको छ। अब यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि ऋषिगणहरूले भन्न लाग्दछन् कि हे हिमालय, शिवलाई जगतका पिता भनिएको छ र पार्वती जगतका माता मानिनुहुन्छ, यसैले तपाईँ आफ्नी कन्या महात्मा शङ्करलाई प्रदान गर्नुहोस्। हजुरले अघि सोध्नु भएको थियो होइन, हजुरहरू के कति कामले पाल्नुभयो भनेर। यस्तो गर्नाले तपाईँको जन्म सफल हुनेछ र तपाईँ सद्गुरुका पनि गुरु हुनुहुनेछ। हिमालयले भन्न लाग्दछन् ऋषिगणहरूको यो कुरा सुनिसकेपछि कि हे सप्तर्षिगण, हजुरहरूले जस्तो भन्नुभएको छ त्यसलाई मैले शिवको इच्छाले पहिला नै स्वीकार गरेको थिएँ। तर हे प्रभु, यसै समय एक वैष्णव धर्मी ब्राह्मणले यहाँ आएर शिवलाई लक्ष्य गरी प्रेमपूर्वक उनको विपरीत वचन भने। तबदेखि शिवाकी माता ज्ञानबाट भ्रष्ट भइन् र आफ्नै पुत्रीको विवाह ती योगी रुद्रसित गर्न चाहँदिनन्। हे विप्र हो, ती अत्यन्त दुखी भएर मैलो वस्त्र धारण गरी ठूलो हट गरी कोप भवनमा गएकी छिन् र सम्झाउँदामा पनि सम्झिन्नन्। म सत्य भनिरहेको छु कि म पनि ज्ञानभ्रष्ट भएको छु र अब म भिक्षुको रूपधारी महेश्वरलाई कन्या दिन चाहन्न।
ब्रह्माजीले नारदजीलाई यो कथा श्रवण गराइराख्नु भएको छ। हे मुनि, शिवको मायाले मोहित शैलराज यस प्रकार भनेर चुप लागेर मुनिहरूको माझमा बसे। त्यसपछि ती सबै सप्तर्षिहरूले शिव मायाको प्रशंसा गरी ती मेनका कहाँ अरुन्धतीलाई पठाए। पतिको आज्ञा पाएर ज्ञानधात्री अरुन्धती शीघ्र त्यहाँ गइन् र जहाँ मेना र पार्वती हुनुहुन्थ्यो त्यहाँ गएर अरुन्धतीले शोकले मूर्छित भएर पृथ्वीमा सुतेकी मेनालाई देखिन्। तब ती पतिव्रताले सावधानीपूर्वक अगाडि भन्न लागिन्, उत्तिष्ठ मेनके साध्वी तद्गृहे हमरुन्धती आगता मुनयश्चापि सप्तायाता कृपालव। हे साध्वी मेनका, उठ, म अरुन्धती तपाईहरूको घर आएकी छु तथा कृपालु सप्तर्षिगणहरू पनि आएका छन्। यस्ता तरिकाले भन्न लागिसकेपछि मेनाले यसो हेर्न लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, ओहो, आज हामी पुण्यवानको यो कति ठुलो पुण्य हो जो जगतका विधाताले पुत्रवधु एवं वशिष्ठकी पत्नी मेरो घर स्वयं आएकी छिन्। हे देवी, तपाईँ के का निम्ति आउनुभयो त्यसलाई मसित विशेष रूपले भन्नुहोस्। पुत्री पार्वती सहित म तपाईँकी दासी समान हुँ, कृपा गर्नुहोस्। जब मेनाले यस प्रकार भन्न लागिन् तब साध्वी अरुन्धती उनलाई धेरै सम्झाएर प्रेमपूर्वक त्यहाँबाट गइन् जहाँ सप्तर्षिगण विराजमान थिए। यता वाक्य विशारद सबै महर्षिगण पनि शिवका चरण युगलको स्मरण गरी आदरका साथ गिरिराजलाई सम्झाउन लागे। हे शैलराज, तपाई हामीहरूको शुभकारक वचन सुन्नुहोस्। तपाई पार्वतीको विवाह शिवका साथ गरिदिनुहोस् र संहारकर्ता शिवको ससुरा बन्नुहोस्। तारकासुरको वधका निमित्त ब्रह्माले यस विवाहलाई गर्नका लागि ती अयाचक सर्वेश्वरसित प्रयत्नपूर्वक प्रार्थना गर्नुभएको छ। यद्यपि योगीहरूमा श्रेष्ठ हुनाको कारण सदाशिव यस दार सङ्ग्रह कार्यका लागि उत्सुक हुनुहुन्न, तर ब्रह्माद्वारा धेरै प्रार्थना गरिएपछि उहाँ तपाईँकी यी कन्यालाई ग्रहण गर्नुहुनेछ। तपाईँकी कन्याले पनि शिवलाई वर रूपमा प्राप्त गर्नका निम्ति ठुलो तप गर्नुभएको छ। यसैले उहाँले उनलाई वर दिनुभएको छ। यिनै दुई कारणहरूले ती योगीन्द्र विवाह गर्नुहुनेछ। यस्ता तरिकाले भन्न लागिसकेपछि हिमालयले भन्न लाग्नुहुन्छ, म शिव कहाँ कुनै राजोचित सामग्री देख्दिनँ, न उहाँको कोही आश्रय ऐश्वर्य नै देखिन्छ तथा न त कोही उहाँका नाता सम्बन्धी नै देखिन्छन्। म अत्यन्त निर्लिप्त योगीलाई आफ्नै पुत्र दिन चाहन्न। तपाईँहरू त ब्रह्मदेवका पुत्र हुनुहुन्छ, तपाईँहरू नै निश्चित कुरा बताउनुहोस्। यदि पिता काम, मोह, भय तथा लोभवश आफ्नी कन्या प्रतिकूल वरलाई प्रदान गर्छ भने त्यो नष्ट भएर नरकमा जान्छ। म स्वेच्छाले यी कन्या शङ्करलाई दिन्न। हे ऋषि हो, अब जुन उचित विधान छ त्यो तपाईँहरू गर्नुहोस्। वशिष्ठले भन्न लाग्नुहुन्छ कि जो वचन सुन्नमा सुन्दर लाग्छ तर असत्य एवं अहितकारी हुन्छ, यस्तो वचन बुद्धिमान शत्रु बोल्दछन्। त्यस्ता वचन सुनेर कुनै प्रकार हितकारी हुँदैन। जुन वचन आरम्भमा अप्रिय लाग्ने खालका हुन्छन् तर परिणाममा सुखकारी हुन्छन्, यस्तो वचन दयालु तथा धर्मशील बन्धु नै भन्दछ। सुन्नमा अमृत समान सबै कालमा सुखदायक सत्यको सार स्वरूप तथा हितकर वचन अत्यन्त श्रेष्ठ हुन्छ। हे शैलेन्द्र, म हजुरलाई भन्दैछु, यस प्रकार तीन थरीका वचन नीतिशास्त्रमा बताएका छन्। अब तपाईँ नै बताउनुहोस् कि ती तीन प्रकारका वचनमा हामीहरू कुन चाहिँ वचन बोलौँ जुन तपाईँको अनुकूल होस्। देवताहरूका स्वामी शङ्कर ब्रह्मज्ञानबाट सम्पन्न हुनुहुन्छ, रजोगुणी सम्पत्तिबाट विहीन हुनुहुन्छ। उहाँको मन तत्त्वज्ञानको समुद्रमा सदा निमग्न रहन्छ। सृष्टि कार्य गर्नका लागि जसका तीन मूर्तिहरू ब्रह्मा, विष्णु एवं महेश्वरले जगतको उत्पत्ति, पालन र संहार गर्ने गर्दछन्। उहाँकी वाणी रूप प्रकृति मुखबाट उत्पन्न भएकी हुन्, जो वाणीकी अधिष्ठात्री देवी हुनुहुन्छ। यस्ता तरिकाले वशिष्ठले भन्न लाग्दछन्। वशिष्ठका यी वचनलाई सुनेर केही हाँसेर व्यथित हृदयले उनले राजा अनरण्यको वृत्तान्त सोध्न लागे। हे ब्राह्मण, ती अनरण्य राजा कसको वंशमा उत्पन्न भएका थिए र उनले आफ्नी कन्यालाई दिएर कसरी सम्पूर्ण सम्पत्तिको रक्षा गरे? वशिष्ठ भन्न लाग्नुहुन्छ के इन्द्र सावणी नामक 14औं मनुको वंशमा ती अनरण्य नामक राजा उत्पन्न भएका थिए। ती राजराजेश्वर तथा सातै द्वीपका सम्राट थिए। ती मङ्गलारण्यका पुत्र अनरण्य महाबलवान एवं विशेष रूपले शिवभक्त थिए। उनले महर्षि भृगुलाई आफ्नो पुरोहित बनाएर एक समय यज्ञ गरेका थिए र देवताहरूद्वारा इन्द्रपद दिँदामा पनि उनले त्यसको स्वीकार गरेन। हे हिमालय, ती राजाका 100 पुत्र उत्पन्न भएका थिए र लक्ष्मी सदृश्य सुन्दर एउटी पद्मा नामकी कन्या उत्पन्न भएकी थिए। ती राजाको जुन प्रेम आफ्ना 100 पुत्रहरूप्रति थियो त्यसभन्दा पनि धेरै त्यस कन्याप्रति रहने गर्थ्यो। ती अनरण्य राजाका सर्वसौभाग्यशालिनी 5 रानीहरू थिए जो राजालाई प्राणभन्दा पनि धेरै प्रिय थिए। जति बेला ती कन्या पिताको घरमा युवती अवस्थामा पुगिन् तब राजाले उनका लागि उत्तम वर प्राप्त गर्नका निम्ति आफ्ना दूतहरू मार्फत पत्र पठाए। एक समय ऋषि पिप्पलाद जब आफ्नो आश्रम जानका लागि तत्पर थिए तब तपस्याको योग्य एउटा निर्जन स्थानमा उनले कामकलामा निपुण तथा स्त्रीका साथ श्रृङ्गार रसको सागरमा निमग्न भई बडो प्रेमले विहार गर्दै गरेका एकजना गन्धर्वलाई देखे। ती मुनिश्रेष्ठ त्यसलाई देखेर कामको वशीभूत भए र तपबाट चित्त हटाएर दार सङ्ग्रहको चिन्तामा परे। यस प्रकार कामबाट व्याकुल चित्त भएका ती श्रेष्ठ मुनि पिप्पलादको केही समय बित्यो। एक समय जब ती मुनि श्रेष्ठ पुष्पभद्रा नदीमा स्नान गर्नका लागि गइरहेका थिए तब उनले लक्ष्मी समान मनोरम युवती पद्मालाई देखे। त्यसपछि मुनिले आसपासका व्यक्तिहरूसित सोधे कि यी कसकी कन्या हुन्? तब श्रापको भयले व्याकुल ती व्यक्तिहरूले नमस्कार गरी बताए कि यी राजा अनरण्यकी पद्मा नामकी कन्या हुन्, जो साक्षात दोस्री लक्ष्मी समान छिन्। श्रेष्ठ राजागण गुणहरूको की निधि स्वरूपा यी सुन्दरीलाई पाउने इच्छा गरिरहेका छन्। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ। यस प्रकार ती मुनि ती सत्यवादी मनुष्यहरूका कुरा सुनेर अत्यन्त व्याकुल भए र मनमा उनलाई प्राप्त गर्ने इच्छा गर्न लागे। हे गिरी, त्यसपछि मुनि स्नान गरी विधिपूर्वक आफ्ना इष्टदेव शङ्करको विधिवत पूजा गरी कामको वशीभूत भई भिक्षाका लागि अनरण्यको सभामा गए। राजाले मुनिलाई देख्न साथ भयभीत भएर प्रणाम गरे र मधुपर्कादि दिएर भक्तिपूर्वक उनको पूजा गरे। पूजा ग्रहण गरिसकेपछि मुनिले कन्याको याचना गरे। तब राजा यस कुरालाई सुनेर अक्क न बक्क भए र केही पनि भन्न सकेनन्। ती मुनिले कन्यालाई मागेर भने, हे नृपेश्वर, तिमी आफ्नी कन्या मलाई देऊ, अन्यथा म क्षणभरमा सबथोक भस्म गरिदिन्छु। त्यस समय हे मुनि, मुनिको तेजले राजाका सब सेवक अक्क न बक्क भए र वृद्ध अवस्थाले जर्जर ती विप्रलाई देखेर परिकरहरूसहित राजा रुन लागे। सबै रानीहरूलाई पनि केही शुद्धि रहेको थिएन, ती पनि रुन लागे। कन्याकी माता महारानी शोकले व्यथित भएर मूर्छित भइन्। राजाका सबै पुत्र पनि शोकले आकुल व्याकुल भए। यस प्रकार राजाका सबै नाता सम्बन्धी पनि शोकमा व्याकुल भए। यसै समय महापण्डित, बुद्धिमान तथा सर्वोत्तम गुरु एवं पुरोहित ब्राह्मण दुवै राजाको समीप आए। राजाले प्रणाम गरी उनीहरूको पूजा गरी ती दुवैको अगाडि रुन लागे र आफ्नो सारा वृत्तान्त निवेदन गरे एवं सोधे कि यस समय जुन उचित हुन्छ त्यसलाई छिटो बताउनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि गुरुले भन्न लाग्नुहुन्छ, शृणु राजन महाप्राज्ञ वचो नौ सद्धितावहं मासु च सपरिवार शास्त्रे कुरु मतिं सतीं। हे राजन, तपाई हाम्रो हितकारी कुरो सुन्नुहोस्। आजै अथवा एक वर्षपछि तपाईँकी आफ्नी कन्या कुनै न कुनै पात्रलाई जन्म दिनेछ अथवा जन्म दिनु नै पर्ने हुन्छ। त्यो पात्र चाहे ब्राह्मण होन् अथवा अन्य कोही हुन्, तर हामीले यस ब्राह्मणभन्दा धेरै सुन्दर पात्र यस त्रिलोकीमा अरूलाई देखिरहेका छैनौँ। अत तपाई आफ्नी कन्या यी मुनिलाई दिएर आफ्नो सम्पूर्ण सम्पत्तिको रक्षा गर्नुहोस्। हे राजन, यदि यस्तो गर्नु भएन भने एउटाको कारण तपाईको सारा सम्पत्ति नष्ट हुनेछ। त्यस एउटालाई त्यागेर सबको रक्षा गर्नुहोस्। शरणागतको त्याग गर्नुहुन्न, चाहे उसको लागि सबथोक नष्ट होस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि यो वृत्तान्त वशिष्ठ ऋषिले हिमालयलाई सुनाइराख्नु भएको छ। राजाले ती दुवै बुद्धिमानहरूको कुरा सुनेर पटक पटक विलाप गरी ती कन्यालाई वस्त्र तथा आभूषणले अलङ्कृत गरी मुनिन्द्रलाई दिए। हे गिरी, यस प्रकार ती कन्यासित विधिपूर्वक विवाह गरेर महर्षि पिप्पलाद महालक्ष्मी समान ती पद्मालाई लिएर प्रसन्नताले युक्त भई आफ्नो घर गए। यता राजा ती वृद्धलाई आफ्नी कन्या प्रदान गरी सबै मानिसहरूलाई छोडेर मनमा ग्लानि राखेर तपस्याको लागि वनमा गए। आफ्ना प्राणनाथ वन गएपछि उनका भार्याहरूले पनि पति तथा कन्याको शोकले प्राण त्यागिदिए। राजा बिना राजाका पूज्य जन, पुत्र, सेवक मूर्छित भए तथा अरू सबै पुरवासी एवं अरूले यो सब जानेर लामो श्वास लिएर शोक गर्न लागे। राजा अनरण्य वनमा गएर कठोर तप गरी भक्तिपूर्वक शङ्करको आराधना गरी शाश्वत शिवलोकमा गए। त्यसपछि राजाका कीर्तिमान नामक धार्मिक ज्येष्ठ पुत्रले राज्य गर्न लागे र पुत्रको समान प्रजाको पालन गर्न लागे। मैले अनरण्यको यो शुभ चरित्र तपाईसित वर्णन गरेँ। यस प्रकार आफ्नी कन्या प्रदान गरी उनले आफ्नो वंशको तथा सम्पूर्ण धनको रक्षा गरे। यसैले हे शैलराज, तपाई पनि आफ्नी कन्या शङ्करलाई दिएर आफ्नो समस्त कुलको रक्षा गर्नुहोस् र सबै देवताहरूलाई पनि वशमा गर्नुहोस्। धर्मराजद्वारा मुनि पिप्पलादकी भार्या सती पद्माको पातिव्रत्यको परीक्षा, यसैगरी पद्माद्वारा धर्मराजलाई श्राप तथा पुनः चारै युगमा श्रापको व्यवस्था गर्नु, पातिव्रत्यबाट प्रसन्न भई धर्मराजद्वारा पद्मालाई अनेक प्रकार अथवा अनेक वर प्रदान गर्नुभयो र महर्षि वशिष्ठद्वारा हिमवानसित पद्माको दृष्टान्तद्वारा आफ्नी पुत्री शिवलाई सुम्पिन्नका लागि बिन्ती गर्न लाग्नुभयो। यस्ता तरिकाले बिन्ती गर्न लागिसकेपछि सप्तर्षिहरूले सम्झाइसकेपछि हिमवानले शिवसँग आफ्नी पुत्रीको विवाह अब गरिदिनुपर्छ भन्ने निश्चय गर्नुभयो र सप्तर्षिहरूद्वारा शिव कहाँ गएर उहाँलाई सम्पूर्ण वृत्तान्त बताउन लाग्नुभयो कि हे भोले बाबा, अब हिमालयले आफ्नी पुत्री दिनको लागि अथवा हजुरलाई सुम्पिन्नको लागि तयार भएका छन्। यस्ता तरिकाले भनेर आज सप्तर्षिगणहरू आफ्नो आफ्नो धाममा जान लाग्नुभयो। अब यता हिमालयले बिस्तारै बिस्तारै समय बित्दै गयो र विवाहका लागि लग्न पत्रिका प्रेषण गर्न लाग्नुभयो, विवाहका सामग्रीहरूको तयारी गर्न लाग्नुभयो अनि दिव्य रूपमा अनेक पर्वत एवं नदीहरूका सपरिवार हिमालयको घरमा आउन लागे। अब माता पार्वतीको विवाह हुँदैछ भनेर जानिसकेपछि हिमालयपुरीको अत्यन्त सजी सजावट हुन लाग्यो। त्यहाँनिर केही पनि चिजहरूको कमी थिएन। साक्षात् विश्वकर्मा त्यहाँ आउन लाग्नुभयो र दिव्य अत्यन्त सुन्दर मण्डप अनि देवताहरूको निवासका लागि पनि दिव्य लोकहरूको निर्माण त्यहाँ आएर विश्वकर्माले आफै खटेर यस्ता तरिकाले गर्न लाग्नुभयो। भगवान शिवले नारदद्वारा सबै देवताहरूलाई निमन्त्रणा पठाउनु भयो। यता भोले बाबाले पनि विवाहको लागि र सबैको आगमन हुन लाग्यो अनि शिवको मङ्गलाचार यसै गरी ग्रह पूजा आदि गरी कैलाशबाट बाहिर निस्कन लाग्नुभयो। अब अगाडि आएर ब्रह्माजीले नारदजीलाई भन्न लाग्नुहुन्छ अब कि अब बिस्तारै बिस्तारै विवाहको समय आयो र शिव जयन्तीको शोभा भगवान शिव जयन्ती लिएर हिमालयपुरीतर्फ प्रस्थान गर्न लाग्नुभयो। तिमीहरू केही गणहरू यहाँ रोकिए, बाँकी सबै महोत्सव गर्दै मसँग हिमाचलपुरी हिँड भनेर भोले बाबाले भन्न लाग्नुहुन्छ। अगाडि ब्रह्माजीले वर्णन गर्न लाग्नुहुन्छ, शिवको आज्ञा पाएर सबै गणेश्वर आफ्नो टोली लिएर प्रसन्नतापूर्वक हिँड्न लागे र ब्रह्माजी भन्दै लाग्नुहुन्छ कि केही अंशमा उनीहरूको वर्णन म गर्न गइरहेको छु। शङ्खकर्ण नामक गणेश्वर आफ्नो 1 करोड गणसहित शिवका साथ हिमालयपुरी जानका लागि उद्यत भए। केकराक्ष नामक गणराज 10 करोड गणका साथ महान उत्सवले हिँडे। यसै प्रकार विकृत नामका गणराज पनि 8 करोड गणहरूका साथ हिँडे। गणनायक विशाख 4 करोड गणका साथ तथा गणश्रेष्ठ पारिजात 9 करोड गणका साथ, श्रीमान सर्वान्तक तथा विकृतानन 60-60 करोड गण लिएर हिँडे। दुन्दुब नामक गणनायक 8 करोड गणहरूका साथ हिँडे र यसै गरी कपाल नामक गणेश्वर 5 करोड गणका साथ र वीर सन्दारक 6 करोड गणका साथ, यसै गरी कन्दुक तथा कुण्डक 1-1 करोड गणका साथ र गणेश्वर विष्टम्भ 8 करोड गणका साथ हिँड्न लागे। यसै गरी पिप्पल नामक गणेश्वर 1 सहस्र कोटी गणका साथ र त्यति नै गणहरूका साथ वीर गणेश्वर सनादक प्रसन्नतापूर्वक हिँड्न लागे र काल, कालक, महाकाल तथा अग्नि नामक गणनायक 100-100 करोड गणलाई साथ लिएर हिँड्न लागे र यसै गरी प्रमद गण हजारौँ भूतगणहरूका साथ तथा 3 करोड आफ्ना गणका साथ हिँडे। वीरभद्र 64 करोड गणका साथ 3 करोड गणका साथ रोमच प्रेतगणलाई साथ लिएर हिँड्न लागे। यसै प्रकार नन्दी आदि गणेश्वर पनि 120,000 करोड गणहरूले युक्त भएर शङ्करको उत्सवमा हिँडे। यो शङ्करको विवाह महोत्सव हो।
यस्तो जानेर क्षेत्रपाल, भैरव करोड करोड गणहरूका साथ प्रीतिपूर्वक आए। ती गण तथा शिवका असङ्ख्य गुण जो अनन्य बलवान थिए, ती उत्साह तथा प्रीतिले युक्त भई शिवको विवाह उत्सवमा गए। यी सबै गणेश्वरहरूका हजारौं हात थिए तथा तिनले शिरमा जटा मुकुट धारण गरेका थिए। तिनले मस्तकमा चन्द्ररेखा धारण गरेका थिए, नीलो कण्ठले युक्त तथा तीन नेत्र भएका थिए। यी सबैका आभूषणहरूको रूपमा रुद्राक्षमाला धारण गरेका थिए। यस्ता तरिकाले गणको वर्णन गर्न लाग्नुहुन्छ। अब हिमालय गृहमा गएर विश्वकर्माद्वारा बनाइएको विवाह मण्डपको दर्शन गरी नारद फेरि मोहित हुनुभयो। अगाडि भन्न लाग्नुहुन्छ ब्रह्माजी, हे मुनि, त्यसपछि आपसमा विचार विमर्श गरी शङ्करको आज्ञा लिएर भगवान विष्णुले पहिला तपाईलाई हिमालयको घर पठाउनुभयो। हे नारद, भगवान श्रीहरिको प्रेम पूर्ण प्रेरणाले सर्वेश्वर शिवलाई प्रणाम गरी तपाई जन्तीभन्दा अगाडि हिमालयको नगरमा जानुभयो। त्यहाँ पुगेर त्यो मण्डप अति अद्भुत नाना प्रकारका चित्रहरूले अलङ्कृत तथा हजारौं खम्बाहरूले युक्त भएको हजुरले देख्न लाग्नुभयो। त्यसमा बनेका वेदी देखेर तपाई आश्चर्यमा पर्न लाग्नुभयो। नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, त्यस विस्मयको कारण तपाईको ज्ञान एवं बुद्धि नष्ट भयो। पुनः तपाईले हिमालयसँग सोध्न लाग्नुभयो, हे हिमालय, के यस समय विष्णु आदि सबै देवता, महर्षि, सिद्ध एवं गन्धर्व यहाँ पुगेका छन्? जो हे पर्वतराज, विवाहका निम्ति सेतो गोरुमा सवार भएर गणेश्वरहरूले युक्त सदाशिव आइसक्नुभयो, यो कुरा तपाई सत्य भन्नुहोस्। हिमवान भन्दछन्, हे नारद, अहिले पार्वतीका विवाहका लागि आफ्ना गण तथा जन्तीहरूलाई लिएर शिव आउनुभएको छैन। तपाई यसलाई उत्तम बुद्धिले विश्वकर्माद्वारा रचित चित्र भन्ने जान्नुहोस्। हे देवर्षि, तपाई आश्चर्य त्याग गर्नुहोस्, स्वस्थ हुनुहोस् र शिवको स्मरण गर्नुहोस्। तपाई ममाथि कृपा गरी भोजन तथा विश्राम गरी मैनाक आदि पर्वतहरूका साथ शङ्करको समीप जानुहोस्। ब्रह्माजीले अगाडि भन्न लाग्नुहुन्छ, हे नारद, तब तपाईले तथास्तु भन्नुभयो कि हिमालयले यो भनेका थिए कि हजुर छिटो आउनुहोस् गएर लिएर भन्दाखेरि, अनि त्यहाँको सारा कृत्य राम्ररी सम्पन्न गरेर भोजन गरी महामनस्वी तपाई हिमालयका पुत्रहरूसित बडो प्रसन्नताले शीघ्र शिवको समीप जानुभयो। त्यहाँ तपाईले देवताहरूले घेरिनुभएका महादेवलाई देख्नुभयो। तपाईले ती पर्वतहरूले भक्तिपूर्वक ती कान्तिमान शिवलाई प्रणाम गर्नुभयो। तत्पश्चात हे मुनि, अनेक प्रकारका अलङ्कारहरूले युक्त मैनाक, सह्य, मेरु आदि पर्वतहरूलाई देखेर सन्देहले आकुल मन भएको मैले विष्णुले तथा इन्द्रबाट युक्त देवताहरू एवं रुद्रानुचरहरूले विस्मित भएर तपाईसित सोध्यौँ, हे नारद महाप्राज्ञ, विस्मित्वं हि दृश्यते सत्कृतोऽसि हिमागेन किं च वा वद विस्तरा। तपाई आश्चर्यले चकित देखिनुहुन्छ नि, हिमालयले तपाईको सत्कार गरेनन्? हामीहरूलाई यो विस्तारपूर्वक बताउनुहोस्। यो महाबली मैनाक, सह्य तथा मेरु आदि पर्वत अनेक अलङ्कार धारण गरी यहाँ कुन उद्देश्यले आएका हुन्? तपाई यो पनि बताउनुहोस् कि पर्वतराज हिमालयको विचार शिवलाई कन्या दिने छ वा छैन? हे तात, यस समय हिमालय कहाँ के भइरहेको छ? सबै विस्तारपूर्वक बताउनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि नारदजीले भन्न लाग्नुहुन्छ कि विश्वकर्माले हिमालयको घरमा जस्तो कारिगरी गरेका छन् त्यसलाई देख्न साथ सबै देवगण मोहित हुनेछन्। ती हिमालय तथा त्यस कारिगरीको कौशलबाट सारा देवताहरूलाई प्रेमपूर्वक युक्तिले मोहित गर्न चाहन्छन्। तपाईले पूर्वकालमा विश्वकर्मालाई भूलभुलैयामा पार्नुभएको थियो, के तपाईले त्यसलाई बिर्सनुभयो? यसैले ती आज तपाईलाई जित्ने इच्छाले हिमालयको घरमा विराजमान छन्। उनले मेरो यस्तो चित्र बनाएका छन् कि त्यसलाई देखेर म त मोहित भएको छु। यसै प्रकार उनले विष्णु, ब्रह्मा तथा इन्द्र आदि देवताहरूको पनि चित्र निर्माण गरेका छन्। धेरै के भनौँ, ती विश्वकर्माले सबै कि देवताहरूको यथार्थ रूपभन्दा ती कति पनि फरक छैनन्। उनले परिहास गर्नका लागि सबै देवताहरूको यो मायामय चित्र रचना गरेका छन्, जसबाट देवताहरूलाई मोह उत्पन्न हुन जाओस्। यस प्रकार नारदका वचनलाई सुनेर भयले व्याकुल शरीर भएका देवेन्द्र विष्णुतिर हेरेर तत्काल भन्न लाग्नुभयो, हे देवदेवेश, कहीँ यस्तो नहोस् कि ती सबै यसै बहानाले मेरो वध गरून्।
ब्रह्माजी भन्न लाग्नुहुन्छ। उनको यो वचन सुनेर देवादिदेव जनार्दन उनलाई सम्झाउँदै भन्न लाग्नुभयो, हे शचीपति, तपाईँका बैरी निवात कवच आदि दानवगणहरूले महाविद्याको बलले पूर्व समयमा पनि तपाईँलाई मोहित गरेका थिए। हे वासव, यसै प्रकार तपाईँले मेरो आज्ञाले पर्वतराज हिमालयको तथा अरू पर्वतहरूको पखेटा काट्नु भएको थियो। यसकारण ती पर्वत पनि त्यसै मायालाई देखेर तथा सुनेर तपाईँलाई जित्ने इच्छा गर्छन्। यी सबै मूर्ख हुन् र पराक्रम जान्दैनन्, अत तपाईँ यिनीहरूबाट भयभीत नहुनुहोस्। यस प्रकार व्याकुल भएका इन्द्रलाई देखेर विष्णुले सम्झाउन लाग्नुभयो। तब लौकिक गतिको आश्रय लिनुहुने भगवान शिव उनीहरूसित भन्न लाग्नुभयो कि हे सुरपति, आपसमा के विचार विमर्श गरिराख्नु भएको छ? ब्रह्मा भन्नुहुन्छ यी दुवैसित यस प्रकार भनेर हे मुनि, पुनः उहाँले तपाईँसित भन्नुभयो, हे नारद, महाशैलले के भनेका छन्? तपाईँ यथार्थ रूपले सारा वृत्तान्त बताउनुहोस्। तब नारदजी भन्दै हुनुहुन्छ, हे देवदेवेश, विवाहमा कुनै प्रकारको विघ्न देखिन्न, न त कुनै प्रकारको भय नै छ। शैलराज निश्चित रूपले हजुरलाई नै आफ्नी कन्या दिन चाहन्छन् र यी पर्वत यसै निमित्त हजुरलाई लिएर जाने इच्छाले यहाँ आएका छन्, यसमा सन्देह छैन। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। अब यता हिमालयद्वारा प्रेषित मूर्तिमान पर्वतहरू र ब्राह्मणहरूद्वारा जन्तीको स्वागत हुन लाग्यो र देवता र पर्वतहरूको मिलापको वर्णन अगाडि गर्न लाग्नुहुन्छ। मेना शिवलाई हेर्नका लागि महलको छतमा जानुभयो। नारदद्वारा सबको दर्शन गराउनु भयो। यसैगरी शिवद्वारा अद्भुत लीलाको प्रदर्शन, शिवगण तथा शिवको भयङ्कर वेशलाई देखेर मेना मूर्छित हुन लाग्नुभयो। र यस्ता तरिकाले मेना जब मूर्छित हुन लाग्नुभयो कि त्यो शिवको रूपलाई देखेर मेनाले विलाप गर्न लाग्नुभयो। केही क्षणपछि होस आएपछि पार्वती तथा नारद आदि सबैले झपार्न लाग्नुभयो र शिवका साथ कन्याको विवाह नगर्ने पुनः हठ हुन लाग्यो। यता मेनाले अह म त विवाह गर्दिनँ, मेरी छोरी त दिन्न भन्न लाग्नुभयो। र भगवान विष्णुले अनेक प्रकारले मेनालाई सम्झाउन लाग्नुहुन्छ, हे देवी, हजुर यो के गर्दै हुनुहुन्छ? यस्ता तरिकाले सम्झाउन लागिसकेपछि अगाडि आएर भगवान शिवले आफ्नो परम सुन्दर दिव्य स्वरूप भोले बाबाको जो थियो त्यो प्रकट गर्न लाग्नुभयो र मेनाको प्रसन्नता हुन लाग्यो। भोले बाबाको त्यो सुन्दर स्वरूप देखिसकेपछि ओहो म त ब्रह्मा रहेछु भनेर र क्षमा प्रार्थना गर्न लाग्नुभयो। र पुरवासिनी स्त्रीहरूले शिवको रूपको दर्शन गरी जन्म र जीवनलाई सफल भएको मान्न लाग्यो उनीहरूले। आज भोले बाबाको दर्शन भएको छ, सुन्दर दिव्य स्वरूपको दर्शन भएको छ, अब हामी धन्य भएका छौँ। र अब बिस्तारै बिस्तारै नगरमा जन्तीको प्रवेश हुन लाग्यो। दुराचार तथा पार्वतीद्वारा यता माता पार्वतीले कुल देवताको पूजा गर्न लाग्नुभयो र पाणी ग्रहणका निम्ति हिमालयका घरमा शिवको गमनोत्सवको वर्णन गरिएको छ। र साथसाथमा अगाडि आएर शिव पार्वतीको विवाह प्रारम्भ भएको वर्णन सुनाउन लाग्नुहुन्छ। यसै समय त्यहाँ गर्गाचार्यबाट प्रेरित भई मेनासहित हिमावान कन्यादान गर्नका निम्ति उद्यत हुन लागे। त्यस समय वस्त्र तथा आभूषणहरूले शोभित महाभाग मेना सुनको कलश लिएर पति हिमवानको दाहिने भागमा बसिन्। तत्पश्चात पुरोहित सहित हिमालयले प्रसन्न भएर पाद्य आदिले र वस्त्र, चन्दन तथा आभूषणले ती वरको वरण गर्न लागे। यसपछि हिमालयले ब्राह्मणहरूसित भने, अब कन्यादानको यो समय उपस्थित भएको छ, अत तपाईँहरू सङ्कल्पका लागि विधि विधानको उच्चारण गर्नुहोस्। उनले यो भनेपछि कालका ज्ञाता श्रेष्ठ ब्राह्मण निश्चिन्त भएर प्रेमपूर्वक तिथि आदिको उच्चारण गर्न लागे। ततो हिमाचल प्रीत्या शम्भुना प्रेरितो हृदा श्रुतिकृत परेशेन विहसन् शम्भुमब्रवीत्। तथा तब सृष्टिकर्ता परमेश्वर शम्भुद्वारा हृदयबाट प्रेरित भएका हिमालयले हाँस्दै प्रसन्नताका साथ शिवसित भन्नुभयो, हे शम्भो, अब हजुर आफ्नो गोत्र, प्रवर, कुल, नाम, वेद तथा शाखा भन्नुहोस्, विलम्ब नगर्नुहोस्। यस्ता तरिकाले सोध्न लाग्नुभयो। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, ती हिमालयका यी कुरा सुनेर भगवान शङ्कर प्रसन्न भए तापनि उदास हुनुहुन्थ्यो र शोकको योग्य नभए तापनि शोकयुक्त हुनुहुन्थ्यो। त्यस समय श्रेष्ठ देवताहरू, मुनिहरू, गन्धर्वहरू, यक्षहरू तथा सिद्धहरूले जब शङ्करको निरुत्तर मुख देखे तब हे नारद, तपाईँले सुन्दर हास्य गर्नुभयो। नारद त्यस समय ब्रह्मवेत्ता तथा शिवमा आसक्त चित्त भएका तपाईले शिवद्वारा मनबाट प्रेरित भएर वीणा बजाउनुभयो। त्यस समय पर्वतराज विष्णु, मैले, देवताहरू तथा सबै मुनिहरूले तपाईको बुद्धिमानलाई यस्तो गर्नबाट हठपूर्वक रोक्यो। तर जब शिवको इच्छाले तपाईले मान्नु भएन, तब पुनः हिमालयले तपाईसित भने, यस समय तपाई वीणा नबजाउनुहोस्। हे बुद्धिमान, हे देवर्षि, जब उनले हठपूर्वक तपाईलाई रोके तब तपाई महेश्वरको स्मरण गरी हिमालयसित भन्न लाग्नुभयो, त्वं हि मूढत्वमापन्नो न जानासि च किञ्चन वाच्ये महेश विषये तिवासि त्वं बहिर्मुखः। तपाई मूढताले युक्त हुनुहुन्छ, अत केही पनि जान्नुहुन्न। महेश्वरको विषयमा कथनीय कुराहरूबाट तपाई सर्वथा अनभिज्ञ हुनुहुन्छ। तपाईले यस समय जो यी साक्षात् महेश्वरसित गोत्र बताउनका लागि भन्नुभएको छ, त्यो वचन अत्यन्त हास्यास्पद छ। हे पर्वत, ब्रह्मा विष्णु आदि पनि यिनको गोत्र कुल नाम जान्दैन, अरूको के कुरा गरौँ। हे शैल, जसको एक दिनमा करोडौँ ब्रह्मा लयमा प्राप्त हुन जान्छन्, त्यस्ता शङ्करको दर्शन आज तपाईले कालीका तपको प्रभावले नै गर्नुभएको छ। शिव प्रकृतिभन्दा पर परब्रह्म अरू निर्गुण, निराकार, निर्विकार, मायाधीश तथा परात्पर हुनुहुन्छ। स्वतन्त्र भक्तवत्सल र गोत्र कुल तथा नामबाट सर्वथा रहित हुनुहुन्छ। आफ्नै इच्छाले सगुण सुन्दर शरीर तथा अनेक नामले युक्त बन्नुहुन्छ। गोत्रहीन भए तापनि श्रेष्ठ गोत्रवाला हुनुहुन्छ, कुलहीन भए तापनि उत्तम कुलवाला हुनुहुन्छ। र आज पार्वतीको तपले तपाईको ज्वाइँ बन्नुभएको छ, यसमा कुनै पनि सन्देह छैन। ती लीला बिहारीले चराचर सहित जगतलाई मोहित तुल्याउनु भएको छ। हे गिरिसत्तम, कुनै महान ज्ञानीले पनि उहाँलाई जान्दैन। ब्रह्माले पनि लिङ्गको आकृति भएका महेशको शिरलाई देख्न सक्नु भएन। विष्णु पनि पातालसम्म गएर उहाँलाई मेटाउन सक्नु भएन र आश्चर्यचकित हुनुभयो। धेरै भन्नाले के फाइदा, शिवको माया जे दुस्तर छ। त्रैलोक्य तथा विष्णु ब्रह्मा आदि पनि त्यसै मायाको अधीन हुनुहुन्छ। यसैले हे पार्वतीता, प्रयत्नपूर्वक राम्ररी विचार गरी तपाई वरको गोत्र कुल एवं यस प्रकारको वरको सम्बन्धमा कति पनि सन्देह नगर्नुहोस्। हे मुनि, यस्तो भनेर ज्ञानी तथा शिवको इच्छाले कार्य गर्नुहुने तपाई पर्वतराजलाई आफ्नो बाणीले हर्षित पार्दै पुनः उनीसँग भन्न लाग्नुभयो कि सृष्टिको आरम्भमा लीलाले सगुण रूप धारण गर्नुहुने शिवद्वारा सर्वप्रथम नादको उत्पत्ति हुनका कारण त्यो सर्वश्रेष्ठ छ। कि आफ्नो लीलाले अनेक रूप धारण गर्नुहुने सगुण महेशको गोत्र तथा कुल केवल नाद नै जान्नुहोस्। शिव नादमय हुनुहुन्छ र नाद पनि शिवमय छ, यही सत्य हो। शिव तथा नाद यी दुवैमा भेद छैन। यसैले हे हिमालय, आफ्नो मनमा सर्वेश्वर शिवबाट प्रेरित भएर मैले आज वीणा बजाएँ। ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे मुनि, गिरीश्वर हिमालय तपाईँको यो वचन सुनेर सन्तुष्ट हुनुभयो र उनको मनका विस्मय हट्दै गए। तब विष्णु आदि ती देवता एवं मुनि विस्मय रहित भई साधु साधु यस्तो भन्न लागे। तब पर्वतराज भन्न लाग्दछन्, हे शैलराज, अब तपाईँ कन्यादान गर्नका लागि समुन्दित हुनुहोस्। यस्ता तरिकाले पर्वतहरूले भन्न लाग्दछन् र अगाडि आएर अग्नि परिक्रमा गर्दाको समय पार्वतीका गोडा नङ देखेर ब्रह्मा मोहग्रस्त हुनुभयो। बालखिल्यहरूको उत्पत्ति। यसैगरी शिव कुपित हुन लाग्नुभयो। ब्रह्माजीले त्यो विवाह गराउँदै हुनुहुन्थ्यो। विवाह गराउँदाखेरि पार्वतीको त्यो नङ गोडा आदि देख्नुभयो, एकचोटि अनुहार हेर्न पाए पनि हुन्थ्यो भनेर यस्ता तरिकाले बारम्बार हेर्न लाग्नुभयो। र अब यस्ता तरिकाले बारम्बार हेर्न लागिसकेपछि मोहित भइसकेपछि अब अलिक काँचा काँचा दाउरा हालिदिन लाग्नुभयो क्या। त्यो काँचा काँचा दाउरा हालिदिन लागिसकेपछि धुवाँ भयो, कुहिरी मण्डल भयो। त्यतिखेर भोले बाबाले पनि आफ्ना आँखाहरू मिच्न लाग्नुभयो, उता फर्किन लाग्नुभयो धुवाँले। त्यतिखेर एकचोटि पार्वतीको मुखमण्डल हेर्नुभएको थियो ब्रह्माजीले। र अब यस्ता तरिकाले त्यो भोले बाबाले जसै थाहा पाउन लाग्नुभयो तब अत्यन्त क्रोधित हुन लाग्नुभयो। यसरी भोले बाबा कुपित भइसकेपछि देवताहरूले चाहिँ भगवान भोले बाबाको स्तुति गर्न लागे। शिवा शिवको विवाह कृत्य सम्पादन भएपछि देवीहरूको शिवसित मधुर वार्तालाप हुन लाग्यो र सरस्वतीले भन्न लाग्दछिन्, हे महादेव, अब प्राणहरूभन्दा पनि धेरै प्यारी सतीदेवी हजुरलाई प्राप्त भएकी छिन्। यिनको चन्द्रमाको समान आभा भएको प्रिय मुखलाई प्रसन्नतापूर्वक हेरेर हजुर सन्तापलाई त्यागिदिनुहोस्। यसै गरी लक्ष्मी भन्न लाग्दछिन्, लज्जां विहाय देवेश सतीं कृत्वा स्ववक्षति। अब लज्जा त्यागेर सतीलाई आफ्नो वक्षस्थलमा स्थित गर्नुहोस्। सावित्री भन्न लाग्दछिन्, हे शम्भो, सतीलाई भोजन गराएर हजुर पनि छिटो छिटो भोजन गर्नुहोस्। जाह्नवी आएर भन्न लाग्दछन्, स्वर्ण कान्तिकराम धृत्वा केशान मार्जय योषित। फेरि अदिति आएर भन्न लाग्दछिन्, भोजनान्ते शिव शम्भो मुख शुद्ध्यर्थमादरात्। हजुर भोजन पश्चात मुख शुद्ध गर्नका लागि शम्भुलाई अति प्रेमले जल प्रदान गर्नुहोस् हे शिवा भनेर। यसै गरी शची आएर भन्न लाग्दछिन्, कृत्वा विलापम यद्येतो शिवम कृत्वा च वक्षसी। जसका लागि हजुर मोहवश विलाप गर्दै गर्दै दैला दैलामा भौतारिनुहुन्थ्यो ती शिवलाई वक्षस्थलमा धारण गर्नुहोस्। फेरि आएर अहल्याले भन्न लाग्दछिन्, वृद्ध अवस्थां परित्यज्य यतिव तरुणो भव। अब हजुर वृद्ध अवस्थालाई त्यागेर पूर्ण युवा हुनुहोस्। तुलसी आएर भन्न लाग्दछिन्, हजुरले पूर्वकालमा सतीलाई त्याग्नुभयो, त्यसपछि कामदेवलाई जलाउनु भयो, अहिले हजुरले पार्वतीलाई प्राप्त गर्नका लागि हिमालयको घर वशिष्ठलाई कसरी पठाउनु भयो? सती त्वया परित्यक्ता कामो दग्धपुराकृता। स्वाहा आएर भन्न लाग्दछन्, रोहिणी वसुन्धरा आदिको वर्णन गरिएको छ। र रतिको अनुरोधमा श्री शङ्करले कामदेवलाई पुनः जीवित पार्न लाग्नुभयो र देवताहरूले भगवान भोले बाबाको अत्यन्त दिव्य स्तुति आदि गर्न लागे। हिमालयद्वारा सबै जन्तीलाई भोजन गराउन लाग्नुभयो। विश्वकर्माद्वारा निरुद्ध वासगृहमा शयन गरी प्रातःकाल जनवासमा शिवको आगमन हुन लाग्यो। र यस्ता तरिकाले आगमन हुन लागिसकेपछि अगाडि चतुर्थी कर्म हुन लाग्यो। जन्तीको केही दिन त्यहीँनिर बसाइ भयो र सप्तर्षिहरूले सम्झाएपछि हिमालय जन्तीलाई विदा गर्नका लागि राजी भए, नभए बिदै नदिने छोरीलाई पठाउनै नसक्ने अवस्थामा थिए यिनीहरू। र मेनाले शिवलाई आफ्नै कन्या सुम्पनुभयो र जन्ती नगर बाहिर गएर बस्न लाग्नुभयो त्यहाँदेखि। र मेनाको इच्छाअनुसार एउटी ब्राह्मण पत्नीले पार्वतीलाई पतिव्रत धर्मको उपदेश दिनुभएको कथालाई वर्णन गर्न लाग्नुहुन्छ। ब्रह्माजीले अगाडि भन्न लाग्नुहुन्छ, त्यसपछि सप्तर्षिहरूले हिमालयसित भन्न लागे, आज गिरिजाको विदाईका लागि उत्तम मुहूर्त छ, अत तपाईँ आफ्नी पुत्री पार्वतीको विदाई गरिदिनुहोस्। फेरि केही समयपछि चेतना प्राप्त भएपछि यस्तै हुनेछ। यो भनेर उनले मेनालाई सन्देश पठाए र यी कुरा सुनेर पार्वती वियोगजन्य दुःखको स्मरण गर्दै केही बेरका लागि चाहिँ मेना बेहोस हुनुभएको थियो। र अब यस्ता तरिकाले चेतना प्राप्त भएपछि चाहिँ यस्तै हुनेछ यो सुनेर चाहिँ उनले मेनालाई सन्देश पठाए र शैलको सन्देश सुनेर मेना हर्ष तथा शोकले युक्त भइन् र गिरिजालाई विदा गर्नका लागि उद्यत हुन लागिन्। र यता ब्राह्मण पत्नीले आएर भन्न लाग्दछिन्, हे गिरिजा, तिमी प्रेमपूर्वक मेरो वचन सुन। यी मेरा यी वचन स्त्रीहरूलाई यस लोक तथा परलोकमा सुखदायक छन् तथा यसलाई सुन्नाले मात्र पनि स्त्रीहरूको कल्याण हुनेछ। धन्या पतिव्रता नारी नान्या पूज्या विशेषतः पावनी सर्वलोकानां सर्वपापौघनाशिनी। यस जगतमा पतिव्रता नारी नै धन्य छ, यसबाहेक अरू कुनै नारी पूजाका लागि योग्य छैन। ती सबैलाई पवित्र पार्ने तथा समस्त पापहरूलाई दूर गर्ने हुन्छ। हे शिवा, जुन स्त्री आफ्ना स्वामीको परमेश्वरको समान सेवा गर्दछिन् तिनले यहाँ अनेक भोगहरूलाई प्राप्त भएर अन्त्यमा पतिका साथ उत्तम गतिलाई प्राप्त गर्दछिन्। सावित्री, लोपमुद्रा, यसै गरी अरुन्धती, शाण्डिल्या, शतरूपा, अनुसुया, लक्ष्मी, स्वधा, सती, संज्ञा, सुमति, श्रद्धा, मेना र स्वाहा आदि धेरै यस्ता पतिव्रताहरू छन् जसले विस्तारको भयले यहाँ बताउन सकिन्न र यिनीहरूको वर्णन मात्र गर्ने हो भने पनि कति हो कति समय लाग्दछ। पतिले बोलाएपछि घरका सारा कामकाज छोडेर उनको समीप जानु र शीघ्रतापूर्वक प्रणाम गरी हात जोडेर उनीसित प्रेमपूर्वक भन्नु, हे स्वामी, हजुरले के का निम्ति बोलाउनु भयो, कृपा गरी आज्ञा दिनुहोस्। यसपछि त्यस आज्ञालाई प्रसन्नतापूर्वक सम्पन्न गर्नु। ढोकामा उभिएर धेरै समयसम्म यता यता उता हेर्नुहुन्न र अर्काको घर जानु पनि हुन्न। कसैको भेद लिएर कसैको अगाडि त्यसलाई प्रकाशित गर्नु पनि हुन्न। नभनिकनै पतिका लागि पूजाका सामग्री प्रस्तुत गर्नु र पतिको हितका लागि निरन्तर अवसरको प्रतीक्षा गरिरहनु। पतिको आज्ञा बिना कहिले पनि तीर्थयात्राका लागि नजानु र कुनै समाज तथा उत्सवलाई हेर्नका लागि पनि नजानु। जुन स्त्रीलाई तीर्थयात्राको इच्छा हुन्छ आफ्नो स्वामीको चरणामृत लिएर सन्तुष्ट होस्, किनभने पतिका चरणोदकमा सबै तीर्थ एवं क्षेत्र निवास गर्दछन्, यसमा कुनै सन्देह छैन। पतिले भोजन गरिसकेपछि उनको उच्छिष्ट जति पनि इष्ट अन्नादि हुन्छ त्यसलाई पति प्रदत्त महाप्रसाद सम्झेर पतिव्रता स्त्रीले भोजन गर्नुपर्दछ। देवता, पितृ, अतिथि, सेवक, गाई एवं भिक्षुकलाई नदिकन अन्नको भोजन गर्नु हुँदैन। यस्ता तरिकाले माता पार्वतीलाई ब्राह्मण पत्नीले पतिव्रत धर्मको उपदेश दिन लाग्नुहुन्छ र यसरी उपदेश दिइसकेपछि अगाडि आएर वर्णन गर्न लाग्नुहुन्छ ब्रह्माजीले कि शिव पार्वतीको विदाई हुन लाग्यो, जन्तीको विदाईको वर्णन गर्न लाग्नुहुन्छ। भगवान शिव समस्त देवताहरूलाई विदा गरेर चाहिँ कैलाशमा बस्न लाग्नुहुन्छ र शिव विवाह उपाख्यान यो श्रवणको महिमाको वर्णन आज गर्दै हुनुहुन्छ। ब्रह्माजीले नारदजीलाई यो दिव्य दिव्य कथा सुनाइराख्नु भएको छ र अगाडि भन्न लाग्नुहुन्छ कि जसले यो भोले बाबाको विवाह उत्सव श्रद्धा, भक्ति, निष्ठा, धैर्यता पूर्वक श्रवण गरेर जसले मनन गर्दछ, जसले यसको चिन्तन आदि गर्दछ र उसका सम्पूर्ण अमङ्गलहरू चाहिँ नष्ट भएर जान्छ, उसले गरेका ती समस्त पाप कर्महरू नष्ट भएर जान्छन् र उसले शिवलोकलाई प्राप्त गर्दछ भनेर भनिएको छ। यस्ता तरिकाले माता पार्वतीको धुमधामसँगले भोले बाबासँग विवाह भएको थियो र यो विवाहको वर्णन गर्न लाग्नुहुन्छ र यो विवाहको वर्णन हामीले श्रवण गरिसकेका छौँ। र यो पार्वती खण्ड जो 55 अध्यायमा रहेको थियो, यो 55 अध्यायसम्मका कथा प्रसङ्गहरूमा भोले बाबा र माता पार्वतीको विवाह वर्णन गरिएको छ। माता पार्वतीको जन्म कथादेखि लिएर हामीले विवाहसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अब विवाह पश्चात के भयो त? यी कथा प्रसङ्गहरू हामी यो अगाडि रुद्र संहिताको चतुर्थ खण्ड जो रहेको छ, जसलाई कुमार खण्ड भनेर भनिन्छ र यो कुमार खण्डका कथा प्रसङ्गहरूमा हामी श्रवण गर्नेछौँ। र यो यसका साथसाथमा यो विवाहको वर्णन सँगसँगै यो 55 अध्यायले परिपूर्ण भएको यो रुद्र संहिताको जो तृतीय खण्ड रहेको थियो पार्वती खण्ड, यो पार्वती खण्डलाई आजबाट हामी विश्राम दिँदैछौँ र भोलि हामी यो कुमार खण्डका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। र यो कुमार खण्डमा जम्मा 20 अध्याय रहेका छन्। यी 20 अध्यायका कथा प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ र तत्पश्चात अगाडिका विविध कथाहरू हामी प्रत्येक दिन श्रवण गर्दै गर्दै जानेछौँ। भन्दै भन्दै आज यो माता पार्वतीको विवाहको कथा सँगसँगै र यो पार्वती खण्डको विश्राम सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष यो शिवपुराण अन्तर्गतको पार्वती खण्डको कथा वर्णन सँगसँगै बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। भोलि फेरि हामी कुमार खण्डका कथाहरू लिएर उपस्थित हुने बाचाका साथमा ओम नमः शिवाय, हर हर महादेव शम्भो।